बुबाको मृत्युपछि एकजना छोराले आफ्नो आमालाई वृद्ध आश्रममा लगेर छोडिदिन्छन्, तर आमाले केही भन्दैनन्। अनि समय बित्दै जान्छ, 5 वर्षपछि कल आउँछ वृद्ध आश्रमबाट एक दिन, तिम्रो आमा एकदम सिरियस छन्, तिमी भेट्न आऊ। अनि ती छोरा दौडिँदै वृद्ध आश्रममा जान्छन्। ती छोराले आमासँग भेट्छन् र भन्छन् आमालाई, आमा तपाईँको अन्तिम इच्छा के हो? अनि आमाले भन्छन्, छोरा यो वृद्ध आश्रममा एकदमै गर्मी हुन्छ, पङ्खा छैन, एउटा पङ्खा लगाइदेऊ अनि एउटा फ्रिज पनि, म धेरैचोटि भोकै सुतेको छु छोरा। अनि छोराले भन्छन्, आमा मैले तिमीलाई यति यति वर्षसम्म वृद्ध आश्रममा लगेर राखेँ, तर तिमीले केही भनेनौ। तर अहिले यस्तो अवस्थामा जबकि तिमी मृत्युको मुखमा छौ, तब किन तिमी यस्तो भन्दैछौ? अनि आमाले भन्छन्, छोरा मैले भोक प्यास दुःख त सबै सहिसकेँ, मलाई डर छ छोरा, तिम्रो छोराले जब तिमीलाई यहाँ ल्याएर छोडिदिनेछ अनि तिमीले यो कुराहरू सहन सक्दैनौ। मर्ने बेलासम्म यो आमाको माया हामीले सम्झाउनु पर्छ कि पर्दैन? हामीले हाम्रो आमालाई माया गर्नुपर्छ कि पर्दैन? यस्तै भिडियो चाहनुहुन्छ भने मेरो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गरिदिनु होला।